त्यतिखेर अमेरिकामा कुलमान ओके भनेर अमेरिकामा पनि नारा लाग्यो। कुलमानको पक्षमा अमेरिकामा किन नारा लाग्यो? कुलमान त्यहाँबाट जागिर छोडेर आउँछ कि खुरुखुरु सरकारको ताबेदार भएर अमेरिकाको सेवा गर्छ? कहाँ हुनुहुन्छ तपाईँहरू?
उहाँहरूले अहिले लबिङ र बार्गेनिङ गरिरहेको अवस्था हो, बार्गेनिङ गरिराख्नु भएको छ। अब कतिमा बिक्री हुने हो, बिचराहरूको मुटु छामिराखेको छ। यो राष्ट्रघात हो।
पहिला सही गर्ने अनि असन्तुष्टि यो किन गरेको भनेर जोसँग गरियो त्योसँग प्रश्न उठाउने बित्तिकै हुस्सु भन्दैन अर्काले। त्यसकारण यो यिनीहरूले गल्ती यसरी यो कुरालाई बवन्डरको विषय बनाउने थपक्क नै प्रतिनिधि सभामा लाने, सम्पूर्ण दलहरू एक ठाउँमा उभिने, श्रीलङ्काको जस्तो बहुमतबाट चाहिँ अस्वीकार गरिदिने भइहाल्यो।
रणभूमि बनाउन हाम्रो नेपाल देश, एमसीसीलाई सदनमा गरिसके पेश, जनतालाई उल्लु बनाई गर्न लागे पास, नेपालीको हुने भयो अब उठी बास।
काठमाडौँवासी नेवारवासीलाई अपिल गर्छु म, देश भए त तपाईँ काठमाडौँमा बस्नुहुन्छ, नत्र कहाँ बस्नुहुन्छ तपाईँ?
त्यसो भए समग्रमा हेर्दाखेरि फतिमा लगायतको टोलीको 4 दिनको नेपाल भ्रमणलाई निष्कर्षमा निकाल्दाखेरि के पाइन्छ, के सन्देश आयो?
नेपालको राष्ट्रघात, नेपाललाई आइपिएस को अभिन्न अङ्ग बनाउने, नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध विश्व शक्ति उदीयमान चिनिया शक्तिलाई चिड्याउने जुन अभिप्राय थियो त्यो अभिप्राय समाप्त भयो। एमसीसी को विरुद्धमा आवाज ननिकाल्नु, कोनिके नगर्नु मित्र राष्ट्रको सम्बन्धमा भनेर आम सञ्चारलाई र नेपाली जनतालाई थर्काउने विज्ञप्ति निकाल्ने यो राष्ट्रघाती सरकार, यसलाई पक्रेर थुन्ने होइन। प्रचण्डजीले त भन्नुभयो, माधव नेपालजीले सो what, ब्याक हुन्छ, हुनुपर्छ र खारेज हुन्छ।
खारेज हुन्छ भन्ने हुनुहुन्छ,
किनभने
त्यसको आधार छ तपाईँसँग?
मैले तपाईँलाई यति आधार बनाएँ, यो सरकारले भनेन सम्प्रभुताको विरुद्ध हो। राष्ट्रघात भनेको सडकमा दुईटा चारटा मान्छे मार्नु काट्नु त होइन होला नि। तिमीले गरेको एमसीसीमा सार्वभौम सत्ता कहाँ रहेको छ? अमेरिकामा रहेको छ। गर्ने कुरा एमसीसीसँग बारे कुरा गर्दा फतेमा सुमार खुसी हुनुभयो अरे, अनि पुष्पकमल दाहाल प्रचण्ड भने चाहिँ होइन एमसीसी सम्झौता नगरिकन पास हुँदैन भन्ने अरे। हिम्मत छ जनार्दन शर्माको कि प्रचण्डलाई नसोधी पास गर्छ? हेरौँ त। आमा बाबु बुढा भए, आमा बिरामी भएर मरे नि, आमाको लास लडिराखेको छ। छोरो एउटा धर्म परिवर्तन गरेर क्रिस्चियन भयो, एउटा हिन्दू नै छ, यहाँ आमाको लास छ। अनि एउटा क्रिस्चियन भएको भन्छ आमालाई गाड्नुपर्छ, हिन्दू भएको छोरो भन्छ आमालाई जलाउनुपर्छ। कस्ता पात्र प्रवृत्ति प्रणाली कुपात्रहरूलाई नेपाली जनताले राज्य सत्तामा विराजमान गराएका रहेछन्। म शेरबहादुर देउवा 2052 साल 51 सालमा तपाईँ पुष्पकमल दाहाल माओवादीको टाउको काटेर झोलामा हालेरले त्यही झोलाभरि पैसा लैजा भनेर भन्नेहरू अहिले टाउको काटी भाँडेर झोलाभरि पैसा हाल्ने एकै ठाउँमा छैनन्। कसले बनायो?
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, 4 दिने भ्रमणमा रहेकी एमसीसी उपाध्यक्ष फतिमा सुमारले साँच्चीकै नेपालका राजनीतिक दलहरू, प्रधानमन्त्री सहितका टोलीहरूलाई भेटिसकेपछिको अवस्थालाई आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साँच्चीकै नेपालमा एमसीसीको चौतर्फी विरोध भइरहँदा एमसीसी पारित हुने सम्भावना न्यून भएकै हो त? फतिमा रित्तो हात फर्किन्छन् भन्ने जस्ता खबर पनि आइरहेको छ। अब के होला, यावत विषयमा केन्द्रित हुनेछौँ। वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता बिष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद,
अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि फतिमा सुमार नेपाल भ्रमणको क्रममा उहाँले नेपालका शीर्ष नेतादेखि लिएर प्रधानमन्त्री, रक्षा मन्त्री सबैलाई भेट्नुभयो। यो अवस्थामा कस्तो रह्यो उहाँको 4 दिने भ्रमण?
धन्यवाद। पहिलो कुरा त एउटा मित्र राष्ट्रको हिसाबले कोही पनि विदेशी प्रतिनिधि अथवा व्यक्तित्व नेपालमा आउनु र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई सहजीकरण गर्नु, सुमधुर बनाउनु आफ्नो ठाउँमा सैद्धान्तिक रूपले कूटनीतिक रूपले जतिसुकै वाञ्छनीय होला, तर अहिले जुन उद्देश्यका खातिर फतिमा सुमार यो जोनाथन ब्रुक्स भन्ने मान्छे नेपाल आउनुभयो, त्यसले चाहिँ वास्तवमा मलाई चाहिँ नेपाली जनताको राष्ट्रिय एकता, स्वाधीनता, शान्ति, सम्प्रभुतामा गम्भीर चुनौती उपस्थित गर्ने शक्तिलाई, त्यो पात्र प्रवृत्ति र प्रणालीलाई जुन प्रकारको स्वागत र सत्कार वर्तमान गणतन्त्रको वाहक, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको वाहक सरकार, यसका दल र यो राज्य प्रणालीका व्यक्ति व्यक्तित्वहरूले जे भेट्नुभयो, मलाई चाहिँ यो मुलुकको लागि शर्मिन्दाको विषय हो भन्ने लाग्छ।
एमसीसीसँग जोडिएको उहाँको भ्रमण सफल भयो कि असफल भयो, ठ्याक्कै बताइदिनुहोस्। नेपालका नेतादेखि प्रधानमन्त्रीलाई भेटिसकेपछि
निश्चित रूपमा मैले जे बुझेको छु अथवा मेरो जे दृष्टिकोण छ, यसमा उहाँको भ्रमण सफल र असफल भयो भन्दा पनि नेपाली जनताले सडकमा एमसीसी विरुद्ध जुन प्रकारको अडान प्रदर्शन र यो सरकारलाई घुँडा टेकाउन सके, त्यो फातिमा सुमारको नेपाल भ्रमण असफल भयो, एमसीसी असफल साबित भयो।
भनेपछि एमसीसी पारित हुँदैन, त्यही हो तपाईँको तर्क।
मेरो तर्क होइन, मेरो निष्कर्ष। तर्कले मात्रै काम चल्दैन नि, र म त्यो निष्कर्षमा पुग्नका लागि त्यसका आधार र कारणहरू हुन्छन् र ती आधार र कारणहरूलाई निवेदन गर्दै अहिले नेपालको स्वाधीनता सम्प्रभुतामाथि आँच आउने नेपालको संविधान र कानुन, अब हुन त सम्प्रभुताका कुरा गरिसकेपछि संविधान र कानुन भनेका तफसिलका कुरा भए, यसकारणले गर्दाखेरि यो नेपाली जनताले नचाहेको तर यो राज्य सत्तामा बसेका कुनै समय मैले सुनेको थिएँ, अब अहिले सबै नाउँ गाउँ थाहा छैन मलाई, नेपाल सरकारको निजामती सेवामा काम गर्नेहरू अमेरिकी पिआर लिएर बसेका छन् र नेपालको राजनीतिमा पनि यति धेरै पिआरधारीहरू मलाई लाग्छ विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने यही अहिलेको वर्तमान प्रधानमन्त्री लगायतका शक्तिहरूले चाहेर पनि एमसीसी पारित गर्न प्रतिनिधि सभामा टेबल गर्न नसकेको कुराले गर्दा यो नेपाली जनताको जित हो। यसैले गर्दाखेरि म
जितै हो भनेर निष्कर्षमा पुग्ने अवस्था त छैन नि त। एमसीसी परिमार्जित ढङ्गबाट पारित हुन्छ राष्ट्रिय सहमति जुटाएर भनेर भन्नुभयो नि त शेरबहादुर देउवाले। कसरी जित भन्नुहुन्छ तपाईँ?
शेरबहादुर देउवाजी अथवा केपी शर्मा ओली, पुष्पकमल दाहालजीहरूको कुरामा मलाई त कहिल्यै विश्वास छैन।
होइन, प्रधानमन्त्रीको कुरामा त देशले विश्वास गर्नु पर्यो नि,
प्रधानमन्त्री नेपाली जनताले बनाएको प्रधानमन्त्री हो,
अदालतले बनाएको हो,
अब अदालतलाई विश्वास होला
नेपाली जनताको विश्वास पाएको प्रधानमन्त्री होइन देउबा, 5 पटक प्रधानमन्त्री हुनुभयो।
होइन, जति पटक तपाईँ हुनुहोस्, तर अहिले नेपाली जनताले शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस अथवा नेकपा माओवादीलाई नेपालको यो संविधान बमोजिम सरकार चलाउने नेपाली जनताको अभिमत पनि छैन, जनमत पनि छैन, मतदान पनि छैन।
अब भदौ 29मा एमसीसी माथि सम्झौता भएको 4 वर्ष पुग्छ। फतिमा आउनु पूर्व धेरै अड्कलबाजी गरिएको थियो, अब यो भदौ 29 भित्र एमसीसी पारित हुन्छ, उनले नेपालका राजनीतिक दलहरूलाई मनाउनको लागि दबाब दिनको लागि आएकी हुन्, त्यो अनुकूल वातावरण सिर्जना हुने स्थिति आइसक्यो भन्ने खालका अड्कलबाजी गरिएको थियो नि।
म आदरणीय पत्रकार एबीसीलाई अलिकति धैर्यताका लागि निवेदन गर्ने अनुमति चाहन्छु। तपाईले 2017मा सही छाप गर्दा यिनै मानिस प्रधानमन्त्री थिए नेपालका, अनि अहिले 2021मा आइपुग्दा यिनै मान्छे प्रधानमन्त्री छन् र फतेमा सुमार लगायतका मान्छेहरू यिनै व्यक्तित्व राज्य सत्तामा नपुगिकन किन एमसीसी पास गर्नुपर्छ भनेर नेपाल आएनन्? म फेरि पनि तपाईलाई निवेदन गर्ने अनुमति चाहूँ। यिनै अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की यो एमसीसीमा सही छाप गर्ने नेपालको तर्फका पात्र होइनन्।
तत्कालीन अर्थमन्त्री
यसकारणले यिनले के बुझेर सही गरे र आज
होइन, देशले अनुदान पाउँदैछ 55 करोड भनेको नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि धेरै हो भनेर विकासको परियोजना भनेर सिग्नेचर गर्नुभयो नि त उहाँले, तर पछि त्यसका सत्य तथ्य बाहिरिए।
मलाई फेरि पनि म धैर्यताको अपेक्षा गर्छु। अहिले तपाईँ सरकारमा हुँदा, अर्थमन्त्री हुँदा गरेको सम्झौताको लिखत तपाईँ नै कानुन मन्त्री र तपाईँकै पार्टीको मान्छे प्रधानमन्त्री हुँदा तपाईँले नेपाल सरकारको तर्फबाट सयौं अथवा धेरै, सयौं नभनौँ, धेरै प्रश्न र जिज्ञासाहरू एमसीसी अमेरिका समक्ष किन राख्नुभयो?
11 प्रश्न राख्नुभयो।
एकैछिन क्षमा चाहूँ, किन प्रश्न किन राख्नुभयो? एउटा होस्, 11वटा होस्, 5वटा होस्, 8वटा होस्, तपाईँले एमसीसी नपढी सही गरे हो? पढेर सही गरेको हो भने प्रश्न किन राख्नुभयो? नपढी सही गरेको हो भने त्यो नेपालको हित, उन्नति, समृद्धि, कोनी के 50 करोड डलर सलर कसरी भन्नुहुन्छ तपाईँ? तपाईँ आम सञ्चारको मानिसहरू मार्फत म यो देशको अहिलेको वर्तमान सरकारलाई मेरो चुनौतीका साथ प्रश्न छ, तपाईँले एमसीसी पढेर सही गर्नुभयो कि नपढी गर्नुभयो? र किनभने अहिले फतेमा सुमार लगायतकाले 78/5/23 गते नेपाल सरकारको प्रश्नमा दिएको उत्तरमा हस्ताक्षर भइसकेको सम्झौता अब संशोधन हुन सक्दैन भनेर एमसीसीले भनेपछि अब तपाईँले किन पत्र लेख्नुभयो? सम्झौता भइसकेको अब संशोधन हुन सक्दैन भनेपछि तपाईँ फतेमा सुमार आउनुहोस् नआउनुहोस्, तपाईँ सरकार हुनुहोस् नहुनुहोस्, एमसीसी सम्झौता संशोधन हुँदैन। त्यति मात्रै होइन, म तपाईँलाई आक्रोश र जिम्मेवारीका साथ निवेदन गर्दैछु। उहाँहरूले प्रश्न के सोध्नुभयो? अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले, अब सुन्नुहोस्, नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले तपाईको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ भनेर तपाईँ सरकारले यो मानेर चिठी लेख्या होइन? कहाँ हुनुहुन्छ तपाईँहरू? कुरा गर्ने, सम्प्रभुतामा सही गर्ने को यो? अनि त्यो सम्प्रभुता अमेरिका अन्तर्गत सम्प्रभुता छ भनेर लेख्ने यही सरकार, अनि त्यही एमसीसी सम्झौता पारित गर भन्ने यही सरकार, यी राष्ट्रघाती नभएर के हो? सोध्ने मलाई यो कसले, मैले लेखायो? नेपालको सम्प्रभुता अमेरिकी नियन्त्रणमा परेको देखिनाले, तपाईँ नेपाली पत्रकार होला होइन, तपाईँको सम्प्रभुता बाँकी छ? भन्नुहोस् न मलाई, तपाईँ पनि पब्लिकमा गएर भन्नुहोस्, पहिले नेपाली हुनुहोस् अनि भन्नुहोस्। यो सरकारले लेखेको प्रश्नमा नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले तपाईँको सम्प्रभुता बाँकी छ? तपाईँ नेपाली हो? तपाईँको नेपाली नागरिकता बाँकी छ यहाँ सही गर्दा?
त्यसो भए किन सही भयो? अहिले आएर किन प्रश्न तेर्साइयो, किन जवाब खोजियो?
एकैछिन, त्यसैले मैले तपाईँलाई पहिल्यै भने, होइन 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 होइन, तपाईँले 2017मा के भनेर सही गरी यही ज्ञानेन्द्र बहादुर कार्की, यही प्रधानमन्त्री शेरबहादुर, तपाईँ 5 पटक प्रधानमन्त्री हुनुभयो र 4 पटक घाँस खानुभयो भनेर सोध्ने?
रहस्यको घेराभित्र देखियो नि त सबै कुराहरू। तर सही नेपालका नेतृत्वले गर्ने, एमसीसी नेपालको नेतृत्वले ठिक छ भन्ने, अनि कालो झन्डा विदेशी प्रतिनिधिलाई देखाउने त्यो तरिका हो हाम्रो।
नेपालले कालो झन्डा मात्रै होइन, यो राष्ट्रको सम्प्रभुताका लागि प्राण हत्या गर्नुपर्छ भने पनि गर्नुपर्छ। तपाईँ कालो झन्डाको के हो कालो झन्डा? तपाईँ यो देशको सरकार, मेरो देशको सरकार, मेरो देशको सम्प्रभुता समाप्त भयो एमसीसीले भनेर चिठी लेख्ने तिमी सरकार, अनि त्यसैका प्रतिनिधिलाई कालो झन्डा नदेखाएर रातो झन्डा देखाउने कुरा गर्नुहुन्छ। किन लेख्यो यो सरकारले?
अब जवाब के लेख्छ? अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को प्रयोग गर्न पाइँदैन। अमेरिकाको के नीति छ? म एउटा वरिष्ठ अधिवक्ता, मलाई थाहा छैन अमेरिकाको कानुन, मलाई अमेरिकाको नीति थाहा छैन। अहिले मात्रै होइन, तपाईलाई म फेरि पनि भन्दैछु, भविष्यमा बन्ने अमेरिकाको कानुन, भविष्यमा के अमेरिकाको कानुन बन्छ एबिसीको शेषमणिलाई थाहा छ, शर्मालाई? अनि के बोल्यो भने अमेरिकाको कानुन उल्लङ्घन हुन्छ कि हुँदैन भन्दा यहाँ तपाईँले कुनै एउटा व्यक्तित्वसँग इन्टरभ्यू लिँदै गर्दा अमेरिकाको कानुनको उल्लङ्घन भयो भने त शेषमणिलाई पनि पक्रेर थुन्नु पर्यो नि। के बुझ्नुहुन्छ तपाईँहरू आफै? यसले भन्यो अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन। के गर्यो भने चाहिँ एमसीसी को प्रयोग गर्दा अमेरिकाको कानुन उल्लङ्घन हुन्छ र के गर्यो भने उल्लङ्घन हुँदैन, कसले जान्दछ? यो ज्ञानेन्द्र बहादुर कार्की यसले जान्दछ, यो शेरबहादुर देउवा यसले जान्दछ, यो प्रचण्ड यसले, माधव नेपाल, केपी ओली कसले जान्दछ भने?
प्रचण्डले त भन्नुभयो नि त, आफ्नो अडान राख्नुभयो, देशले एमसीसी यही अवस्थामा पारित गर्न सक्दैन भनेर।
अब फेरि तपाईँ कुरा बुझ्नु न, मैले निवेदन गरेँ, सुरुमै निवेदन गरेँ, यो जवाफमा अमेरिकाले भन्यो हस्ताक्षर भइसकेको सम्झौता अब संशोधन हुन सक्दैन।
त्यसलाई त मान्नु पर्यो नि हामीले।
प्रचण्डले भनेको कुरा तपाईँ मान्छे भएर बुझ्नु भएको छ? प्रचण्डले नेपाली जनतालाई भेडा ठानेछ, बेकुफ ठानेछ, गधा ठानेछ। अमेरिकाले भन्यो हस्ताक्षर भइसके सम्झौता हुँदैन। अब फेरि प्रचण्ड भन्ने संशोधन गरेर गर्छु, कसले गरिदिन्छ संशोधन? कहाँ हुनुहुन्छ तपाईँहरू? अझै फेरि म त्यो जवाब तपाईँलाई निवेदन गरौँ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो। तर सुन्नुहोस् फेरि, एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै प्रश्न छैन। भनेपछि एमसीसीमा चाहिँ सार्वभौमिकताभन्दा, तेरो सार्वभौमिकताभन्दा एमसीसी ठुलो छ। यो पढ्नुभयो कि भएन तपाईँहरूले? अनि त्यो कुरा आउँदाखेरि ओहो लाइन लागेर भेटेका छन्, नमस्ते गरेका छन्, झन् सर्वहारा भनेकाहरू त बाबा अर्बौंको महल छ, विदेशी प्रतिनिधिहरू त ठुल्ठुला दरबार जस्तो महलमा बसेर घरैमा भेटघाट गरेका छन्। तपाईँको घरमा म गएँ भने बेग्लै कोठामा बस भन्ने सिटिङ रुम छ कि छैन? बाप रे बाप, हेर्नुहोस् यो शान शौकत कहाँबाट आयो? अनि यो एमसीसीमा सही गर्नेहरू अमेरिकाको नुन नखाएका भए के खाएका छन् त?
त्यसो भए फतिमाको आक्रोशसहितको आग्रहलाई कसरी हेर्ने? एमसीसी यदि नेपालले पारित गर्न चाहँदैन भने पारित नगर्दा हुन्छ, अमेरिकाले कुनै पनि दबाब दिँदैन भनेर भने नि त उनले।
एकछिन, तपाईँले बनाएको कानुन यो कति रिसाउने भन्ने के? तपाईँले बनाएको कानुन नेपाल सन्धि ऐनले कुनै पनि सन्धि सम्झौता, सन्धि ऐनको दफा नहो, सन्धि सम्झौता पश्चातदर्शी असर गरेर लागू गर्न पाइँदैन। कहिले सही गर्नुभयो? 2017मा। कहिले पास गर्नलाई आउनुभयो? 2021मा। कुन कानुनले सही गर्नुहुन्छ? राष्ट्रघात हो भनेर त लेखिसक्नुभयो। फतिमाले जवाब पनि दिनुभयो तिमीहरूको सार्वभौम सत्ताभन्दा एमसीसी ठुलो छ भनेर यो। अनि तपाईँ कुन कानुन आधारको बारेमा तपाईँ नेपाली जनताले तपाईँलाई भोट हालेर प्रतिनिधि सभामा पठाएको तपाईँलाई सम्प्रभुता, नेपालको सम्प्रभुताको विरुद्धमा सही गर्नलाई हो? यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने यो प्रधानमन्त्री भन्ने यसले चिठी लेख्या हो कि होइन? पढेर सुनाए कि सुनाइनँ मैले तपाईँलाई? अनि एमसीसी त यही हालतमा होइन, कोनी के संशोधन गरेर पास गर्नुपर्छ भनेर प्रश्न सोध्ने तपाईँ होइन? अमेरिकाले त जवाब दियो, हस्ताक्षर भइसकेको सम्झौता अब संशोधन हुन सक्दैन। 5000 मान्छे मारेको जिम्मा लिने म हुँ, हेग जान पाएँ भने ठुलो मान्छे हुन्छु भनेर अमेरिकाको आतङ्ककारीको सूचीमा बसेका मान्छेको हिम्मत छ अमेरिकाको विरुद्धमा बोल्न र तपाईँहरू मसँग प्रश्न गर्नुहुन्छ? ताकत छ यिनीहरूको?
तर नेपाली जनता त बोले नि त अमेरिकाको विरुद्ध, गो ब्याक अमेरिका भने।
हो, त्यसैले मैले सुरुमै भने यो नेपाली जनताको ताकतको कुरा हो यो।
किनभने दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको 12 बुँदे समझदारी गर्दा त त्यतिखेर दिल्लीमा नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको संलग्नता छ। प्रणब मुखर्जीले त्यसलाई मसौदा गर्नुभयो भन्ने कुरा आम सञ्चारमा आएको छ। 2017मा सही गर्नुहुन्छ र 2021मा आएर नेपालको सम्प्रभुता विरुद्धमा सही गरे भन्नेलाई तपाईँ झुन्ड्याएर मार्ने कि तपाईँ मन्त्री भनेर सलाम गर्ने? फेरि पनि म तपाईँलाई भन्छु, अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले यो सही गर्दा यसको आँखा फुट्या थियो यो ज्ञानेन्द्र बहादुर भन्नेको, कि पढेर गरे कि नपढी गरे? अहिले मात्रै सम्प्रभुता खतरामा परे देख्नुभयो, अहिले सही गरे हो, 17मा गरे होइन। के सोध्ने भने एउटा कुरा सुन्नुहोस्, मेरो विनम्रताका साथ एबिसीलाई निवेदन, यो देशको लागि, यो देशबाट अमेरिकाका लागि राजदूत भएको एउटा पूर्व राजदूत शङ्कर शर्मा भन्नेले के भन्छ भने, मलाई यो उहाँहरूले भन्नुभयो भनेर आदर गर्न पनि मन लाग्न छोडिसक्यो। त्यसको अखबारमा आएको कुरा के छ भने, यो एमसीसी भनेको पूर्वाधार र विकास मात्रै हो, युरोपियन युनियनको आइपिएस नीति छ, बेलायतमा त आइपिएसको डिभिजन नै छ, फ्रान्स जर्मन जस्ता देशमा आइपिएस छ, आर्थिक समृद्धि र स्थायित्वको खोज्न मात्रै लागि मात्रै नेपालमा आयो। युरोप, अमेरिका, युरोप, बेलायत, फ्रान्समा चाहिँ एमसिसीमा आइपिएस छ, अनि नेपालमा एमसिएस आउँदाखेरि त्यो आइपिएस कहाँ मेची नदीमा तपाईँ बगाएर आउनुभयो सिमानामा के जाँच?
तर एमसिसीले त भन्यो नि, नेपालको एमसिसीमा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी जोडिएको छैन, नेपालको संविधानभन्दा एमसिसी माथि छैन भनेर भन्यो।
तपाईँ हतार नगर्नु, तपाईँ हतार नगर्नु, एकैछिन हतार नगर्नु। अनि मैले तपाईँलाई अमेरिकाको राजदूतको कुरा सुनाएँ, नेपालका लागि अमेरिकी राजदूत होइन, अमेरिकाका लागि नेपाली पूर्व राजदूत।
सुनाउनु भयो,
अब चीनको राजदूत के भन्दो रहेछ यो टङ्क कार्की भन्ने, यो एमसिसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीति विरुद्ध छ, नेपालको संविधानमाथि आपत्तिजन्य छ, आइपिएससँग जोडिएको छ र सार्वभौमिकतालाई नै यसले धक्का दिन्छ। यी दुईटै नेपाली हुन् कि के हुने? अमेरिकाका लागि पूर्व नेपाली राजदूत शङ्कर शर्माको कुरा चाहिँ नेपालको हित हो कि चिनिया राजदूत टङ्क कार्कीको कुरा चाहिँ ठिक हो? के हो नेपाल?
एउटाले चीन परस्त बोले, अर्कोले अमेरिका परस्त बोले।
होइन, नेपाल खोइ त भनेको लिखत त एउटै हो नि। तपाईँले चोर भने पनि मान्छे त्यही हो, तपाईँले महान भलादी भने पनि मान्छे त्यही हो नि, लिखत त त्यही एउटा हो। यो देश कसको जिम्मामा छ? यो यति हल्का विषय नलिउँ यसलाई, होइन भनेदेखि अहिले यिनीहरूले बनाएको संविधानको धारा 5, समय के छ मलाई थाहा छैन, राष्ट्रिय हित भनेर संविधानको धारा 5(1) ले के भन्यो भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। यो संविधानले नेपालको राष्ट्रिय हितको कुरा गर्यो। मैले तपाईलाई भर्खरै यो सरकारले एमसिसीलाई सोधेको प्रश्न पढेर सुनाएँ। नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सार्वभौमिकता नै अमेरिकामा पुग्यो भनेर सरकारले भन्यो। भनेपछि यो सरकारले राष्ट्रघात गर्यो कि राष्ट्रहित गर्यो? यो यति कुरा गर्नु राष्ट्रहित रहेछ र यस प्रतिकूलको आचरण चाहिँ सङ्घीय कानुन बमोजिम दण्डनीय हुन्छ, राष्ट्रघाती काम हुन्छ। भनेपछि एमसिसीको विरुद्धमा आवाज ननिकाल्नु, कोनी के नगर्नु मित्र राष्ट्रको सम्बन्धमा भनेर आम सञ्चारलाई र नेपाली जनतालाई थर्काउने विज्ञप्ति निकाल्ने यो राष्ट्रघाती सरकार, यसलाई पक्रेर थुन्ने होइन। के बनाउनु? यो राष्ट्रघात भयो कि के भयो? यो राष्ट्रघात होइन भने के हो राष्ट्रघात? अनि तिमी नेपाली जनतालाई अभिव्यक्ति नदिनु, राष्ट्रियताको बारेमा यो देशको आम संचारले नेपाली जनताले बोल्न नपाउने यो विज्ञप्ति तिमी अमेरिकी दलाल दास होइन भने किन निकाल्यो यो विज्ञप्ति? अनि अहिले संशोधन सहित पास गर्ने प्रचण्डजीले त भन्नुभयो, माधव नेपालजीले त, सो what? राष्ट्रघात कसले गर्यो? तिमीलाई पक्रेर कारबाही गर्नु पर्दैन? अनि
त्यसो भए अब यो एमसिसीको विषय टरेर जाने विषय हो अथवा खारेज हुने विषय हो अथवा म्याद थपिने विषय हो?
यो होइन, नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि यो सदाका लागि अन्त्य हुनुपर्ने विषय हो।
अबको दिनमा विषय होला, आफ्नो ठाउँमा होला, तर परिस्थिति के छ देख्नुहुन्छ?
हो, परिस्थिति त अहिले हामी सारा देखिराखेका छौँ नि। यिनीहरूले एक इन्च पनि एमसिसीलाई पार्लियामेन्टमा पेश गर्न सक्दैनन्, हुँदैन।
त्यो हुँदैन। एमसिसी ब्याक हुन्छ नेपालबाट, खारेज हुन्छ भन्ने हुनुहुन्छ तपाईँ,
ब्याक हुन्छ, हुनुपर्छ र खारेज हुन्छ। किनभने
त्यसको आधार छ तपाईँसँग?
मैले तपाईँलाई यति आधार बनाएँ, यो सरकारले भनेन सम्प्रभुताको विरुद्ध हो। जुन कुरा नेपालको सम्प्रभुताको विरुद्ध छ तपाईँ त्यही सरकार पास गर्ने, त्यसलाई संशोधन गर्दिन भन्यो एमसिसीले। अनि राष्ट्रघात गर्नलाई अरूतिरबाट आउनुपर्छ, मिर्जाफर र इफियाल्तसहरू बाहिरबाट आउनुपर्छ। नालापानीको युद्ध लड्दाखेरि हाम्रा वीर बलभद्र कुँवरहरूलाई त्यो नालापानीको पानी थुन्ने को युरोपबाट आएको थियो, अमेरिकाबाट आएको थियो कि इफियाल्तस र मिर्जाफरहरू राष्ट्रघातीहरू देशभित्रै थिए? ज्ञानेन्द्र कार्कीले केमा सही गरेर छ आज देख्नु भएन? शेरबहादुर देउवाले केमा सही गरेर छ आज देख्नु भएन? राष्ट्रघात भनेको सडकमा दुईटा चारटा मान्छे मार्नु काट्नु त होइन होला नि। कसको खुसीका लागि तिमी यो गर्दैछौ? अनि फेरि सुन्नुहोस्, यिनीहरूको संविधानको धारा 2, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। सार्वभौम सत्ता कहाँ छ? नेपाली जनतामा निहित रहेको छ। तिमीले गरेको एमसिसीमा सार्वभौम सत्ता कहाँ रहेको छ? अमेरिकामा रहेको छ। गर्ने कुरा गरौँ न, बहस गरौँ, जति लाखौँ नेपाली जनताहरूका अगाडि बहस गरौँ। अनि एमसिसी पढ्न जाने छैन, विरोध गर्ने,
एमसिसीले राजनीतिकरण नगरौँ भनेर त देउवाले भन्नुभएको छ बारम्बार।
राजनीतिकरण नगर्ने, त्यो सही छाप के हो? त्यो राजनीति हो कि के हो? अनि शङ्कर शर्मा अमेरिकी राजदूत भन्ने र टङ्क कार्की चिनिया राजदूतले भनेको कुरा के हो? पश्चातदर्शी असर दिएर सन्धि सम्झौता लागू हुँदैन भनेर बनाएको कानुन के हो? नेपाली जनताको सम्प्रभु सत्ता नेपाली जनतामा छ भनेर संविधानमा लेख्ने, अमेरिकामा सही गरेर सम्प्रभु सत्ता अमेरिकामा बुझायौँ भनेर यो चिठी तपाईँको सरकारले लेखेको चिठी। अनि अहिलेको अर्थमन्त्री के अरे जनार्दन शर्मा भन्ने कुनै मान्छे
जनार्दन शर्मा प्रभाकर उहाँले त भेटिसक्नुभयो।
एकैछिन, अनि उहाँ चाहिँ एमसिसीसँग बारे कुरा गर्दा फतेमा सुमार खुसी हुनुभयो अरे। अनि पुष्पकमल दाहाल प्रचण्ड भने चाहिँ होइन एमसिसी सम्झौता नगरिकन पास हुँदैन भन्ने अरे। हिम्मत छ जनार्दन शर्माको कि प्रचण्डलाई नसोधी पास गर्छ? हेरौँ त, के बेकुबै ठान्नु भएको छ तपाईँहरूले यो नेपाली जनतालाई?
कुलमान घिसिङको पनि केही आउँदैन नि उहाँको अभिव्यक्ति। राजेश हमाल त बोल्नुभयो अहिले, जनताको विरोधलाई पनि हामीले सम्बोधन गर्न सक्नुपर्छ भनेर महानायक राजेश हमाल बोल्नुभयो। कुलमान घिसिङ जो विद्युतसँग जोडिएको निकाय हो नि एमसिसी, उहाँ बोल्नु भएन।
मैले तपाईँसँग कुरा गरेको छु शेषमणिजी, एबिसीसँग। जतिखेर कुलमान आफ्नो पदावधि समाप्त भएर निवृत्त हुनुभयो त्यतिखेर कम ब्याक कुलमान भनेर नेपाली जनताले नारा लगाए र welcome Kulman पनि भने, नो एमसिसी पनि भने। त्यतिखेर अमेरिकामा कुलमान ओके भनेर अमेरिकामा पनि नारा लगायो। कुलमानको पक्षमा अमेरिकामा किन नारा लगायो? बेलायत, अस्ट्रेलिया, जर्मन, फ्रान्स, हल्यान्ड, चीन, भारत जहाँ जहाँ नेपाली बस्छन् त्यहाँ किन लागेन?
लाग्यो होला त्यहाँ पनि, अमेरिकामा पनि लाग्यो होला।
होला होइन, होलाको कुरा नगर्नुहोस् न त।
त्यसो भने होला भन्ने हो भने त तपाईँको खल्तीमा भएको 1000 रुपियाँको नोट पनि तपाईँले चोरेर ल्याएको होला त भन्न पाइएन नि। आधिकारिकताका साथ कुरा गर्नु पर्यो। अनि अहिले कुलमान फेरि विद्युत प्राधिकरणको प्रमुख अथवा के के हो थाहा छैन। अनि फातेमा सुमार एमसीसी लागू गर्नलाई आउने रसुवा केरुङ काठमाडौँ विद्युत मार्ग कालोपत्रे मार्ग बनाउनका लागि नेपाल सरकारले एमसीसी सही गर्यो भने कुलमान त्यहाँबाट जागिर छोडेर आउँछ कि खुरुखुरु सरकारको ताबेदार भएर अमेरिकाको सेवा गर्छ? कहाँ हुनुहुन्छ तपाईँहरू भने? कहाँ बाँकी छ देश? अहिले दुईटा राजदूतको उदाहरण मैले तपाईँलाई दिएँ। एउटा उदाहरण मैले अरू पनि आम सञ्चारमा निवेदन गरेको छु, तपाईँलाई पनि भनौँ। दुईटा छोरा छन्, आमा बाबु बुढा भए, आमा बिरामी भएर मरे नि, आमाको लास लडिराखेको छ। छोरो एउटा धर्म परिवर्तन गरेर क्रिस्चियन भयो, एउटा हिन्दू नै छ, यहाँ आमाको लास छ। अनि एउटा क्रिस्चियन भएको भन्छ आमालाई गाड्नुपर्छ, हिन्दू भएको छोरो भन्छ आमालाई जलाउनुपर्छ। बाबु त्यहाँ बसेर रोइराखेको छ। के हुन्छ देश? भएको छ के भने? टङ्क कार्की भन्छ चीनको राजदूत, यो त पुरा आइपिएसको अभिन्न अङ्ग हो। अर्को भन्छ होइन यो त विशुद्ध सेवा आदि इत्यादि हो भन्छ। 2017 सही गर्ने अपराधीहरू अहिले यो त नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा पर्ने हो भनेर चिठी लेख्छ यही ज्ञानेन्द्र बहादुर कार्की। कस्ता पात्र प्रवृत्ति प्रणाली कुपात्रहरूलाई नेपाली जनताले राज्य सत्तामा विराजमान गराएका रहेछन्। अनि श्री 5 को सरकार कसको हिसाबमा परमादेशको सरकार बनाएर छ थाहा भयो कि भएन? अहिले नेपाली जनताको सरकार हो यो।
गठबन्धनमा नै पहिरो जाने स्थिति आइसक्यो एमसिसीले गर्दा।
गठबन्धनमा पहिरो जाने होइन शेषमनजी, तपाईँले गठबन्धन नै कसको शक्तिमा बनाउनु भएको रहेछ?
5 दलको शक्तिमा बनेको होइन गठबन्धन, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
किनभने म शेरबहादुर देउवा 2052 साल 51 सालमा तपाईँ पुष्पकमल दाहाल माओवादीको टाउको काटेर झोलामा हालेर ले त्यही झोलाभरि पैसा लैजा भनेर भन्नेहरू अहिले टाउको काटी भाँडेर झोलाभरि पैसा हाल्ने एकै ठाउँमा छैनन्। कसले बनायो? म माधव कुमार नेपाल मेरो एमालेको घरमा पुल्ठो लगाएर अलिकति खरानी लिएर अनि बोकेर प्रचण्ड कहाँ गएको छु। सूर्य चिन्हबाट चुनावले चिन्ह जितेर रुखमा भोट हाल्ने अनि माधव नेपालको संसद सदस्य समाप्त नगर्नु भनेर परमादेश जारी गर्ने यिनीहरू। बाँकी छ केही? नेपाली जनता धन्न जनता सडकमा निस्केका छन्। अनि विज्ञप्ति निकाल्ने तिमी आम सञ्चार र नेपाली जनताहरूले विरोध नगर्नु, तेरो संविधानमा लेखा छैनस् विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, बोल्न नपाउने नेपाली जनताले। अहिले कहाँ पुग्यो तेरो फातेमा? के गर्नु भएको रहेछ देश हितका लागि? यो सरकार बन्दा अथवा यो संविधान अन्तर्गत पहिलो सरकार बन्दा 7 खर्ब नेपाली जनताको ऋण अहिले 17 खर्ब पुगेको छ। अनि यी राजनीतिक दलका महलहरू हेर्नुहोस्, फातेमा सुमारहरूलाई शानदार 5 स्टार होइन कि 10 स्टार होटल जस्तो शान शौकतमा बस्न सक्ने त्यो सम्पत्ति कहाँबाट कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँ आफू आम संसारको मान्छे, तपाईँ आफू के लगाउनु भएको छ, के खानु भएको छ, के कमाउनु भएको छ मलाई भन्नु पर्दैन, तपाईँको आभूषण र अनुहारले थाहा हुन्छ। यो अर्बौँको सम्पत्ति कहाँबाट आएर यिनीहरू सिंहदरबारभन्दा भव्य महल बनाएर बस्छ त्यो शेरबहादुर देउवा अथवा बालकोटको केपी ओली अथवा त्यो अर्को प्रचण्ड। अनि एमसीसी सही नगरेर के गर्छ त?
त्यसो भए औसत नेपाली जस्तै नेताहरू पनि झुत्रे झाम्रे भएर हिँड्नु पर्यो, त्यही हो तपाईँको तर्क।
झुत्रे झाम्रे भएर हिँड्नु पर्यो। अब यो शब्दको लागि क्षमा चाहौँ, तर यो अलेख सम्पत्तिको स्रोत हाम्रो महालेखा परीक्षकले जे कुरा देखायो होला,
तर अख्तियारले त केही गर्न सकेन नि त, यदि उहाँहरू भ्रष्ट हुनुहुँदो रहेछ भने अख्तियार अदालत कहाँ गयो?
बिचारा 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 मेरी बिल्ली मुजी से म्याउ, अख्तियारमा मान्छे कसरी नियुक्त हुन्छ थाहा छ तपाईँलाई?
स्वतन्त्र निकाय होइन अख्तियार।
कसरी नियुक्ति हुन्छ थाहा छ भने संवैधानिक परिषदले, परिषदको निर्णयले संवैधानिक पदहरूमा नियुक्ति हुन्छ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। यी सबै राजनीतिक दलका मान्छेहरू। र तपाईँ प्रधानमन्त्री भएर मलाई अख्तियार प्रमुख नियुक्ति गर्नुभयो भने संसदीय सुनवाई समितिमा म पास हुनु पर्यो। संसदीय सुनवाई समितिमा तपाईँकै पार्टीका सदस्यहरू संसद सदस्य छन्। सबै राजनीतिक दलको सिफारिसमा म अख्तियारको प्रमुख भएँ। अब तिनै राजनीतिक दलका नेता र मन्त्रीले भ्रष्टाचार गरेका छन्, म समाउन सक्छु? फेरि अर्को कुरा सुन्नुहोस्, संविधानको धारा जहाँसम्म मलाई लाग्छ 239 को 2, संविधानको धारा 101 बमोजिम महाभियोग लाग्ने पदको पदाधिकारीलाई अख्तियारले पक्रिन पाउँदैन। महाभियोग कसलाई लाग्छ? संवैधानिक परिषदको सिफारिसमा नियुक्ति भएर आएका पदाधिकारीलाई महाभियोग लाग्छ। भने जो म संवैधानिक उच्च पदस्थ छु, अर्बौंको भ्रष्टाचार गरेको छु, ललिता निवासवाला गरेको छु, मलाई पक्रिनै पाउँदैन अख्तियारले। पक्रिन गयो भने फेरि हेर्नुहोस्, तपाईँलाई संवैधानिक पदमा प्रमुख हुनलाई अथवा त्यहाँ पदाधिकारी हुनलाई के चाहिन्छ? 20 वर्ष निरन्तर सेवा गरेको आदि इत्यादि भन्ने कुरा लेखाएको छ। 20 वर्ष निरन्तर सेवा गरेको तपाईँ कहाँबाट ल्याउनुहुन्छ? एनजिओ आइएनजिओ कहाँबाट ल्याउनुहुन्छ? निजामतीमा? निजामतीमा तपाईँ 20 वर्ष सेवा गर्दा त म सधैँ मन्त्री र मान्य भएको मान्छेलाई ढोगेर आउनु भयो भने तपाईँ, अनि तपाईँलाई मैले अख्तियारको प्रमुख बनाएको छ, मैले गरेको भ्रष्टाचार तपाईँ मलाई पक्रिन सक्नुहुन्छ? यो गणतन्त्रको गाई जात्रा तपाईँलाई थाहै छैन। अनि भ्रष्टहरूको राज्य र यो सम्पत्तिको जुन अलेख, नेपाली जनताको चिरहरण, जयसिंह धामीको तुइन प्रकरण, नरेन्द्र मोदीको पुतला जलाउँदा तपाईँलाई कुट्ने होइन यो देशको सुरक्षा निकाय। अनि राष्ट्रघात, संविधानको धारा 5 मा राष्ट्रघात तिमी गर्ने, त्यही राष्ट्रघातीको कुरा सुनेर ऊ आएर मलाई लाठीले कुट्ने, म सडकमा नारा लाउँदा पीडा लाग्दैन तपाईँहरूलाई?
हुन्छ, समग्रमा पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भइदिनु भयो, नेपालमा भएका विभिन्न विकृति र विसङ्गतिमा केन्द्रित भएर आफ्ना विचार राखिदिनु भयो। वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई, हार्दिक आभार।
हस्, धन्यवाद, नमस्कार।